ल साथीहरू, अहिलेसम्म भेटेको झरना चाहिँ यही मात्रै हो, अलिकति भए पनि हावा बबाल आउँदो रहेछ है साथीहरू। यो फेरि बर्खामा मात्रै हुन्छ अरे, अरू बेला चाहिँ हिउँदो मात्रै सुक्ने रहेछ। ल साथीहरू, झरना हावा चाहिँ दामी आउँदो रहेछ यो झरनामा। झरनैबाट हो कि के हो, हावाको फोर्स पनि फाल्ने। झरना साथीहरू। लु साथीहरू, बाटोमा त पानी कुदिरहेछ, यस्तो बाटो पनि चढियो है साथीहरू। आम्मामा यार, अघि यस्तो बाटो भएर गएको म, यो देख्न सक्नुहुन्छ सानो गोरेटो बाटो, त्यो झोर्लुङ्गे पुल भएर यहाँ तलबाट पानी ए गाडी लानु सकिन्छ। सबभन्दा अप्ठ्यारो चाहिँ पर छ क्या, पर यो पारी कटिसकेपछि अहिले त मान्छे भेटेर यसो डोराले लिएको, हामी जस्तो तराईको मान्छेले यहाँनिर गाडी कुदाउनु गाह्रो छ यस्तो ठाउँमा। बाफ्रे, यहीँकोहरूले त बानी भइसकेको। यही झोर्लुङ्गेबाट पार गर्नुपर्ने हुन्छ साथीहरू। पर पुगेपछि त्यो ऊ त्यो खाल्टामा चाहिँ गाह्रो छ है साथीहरू। त्यहाँबाट मैले पार गरेको, यत्रो गोरेटो छ हौ त्यहाँबाट, यहाँबाट पार गरेको अघि मैले गाडी बिहान। हैट साथीहरू, यो चाहिँ सलुङ खोला रहेछ। यही खोलामा चाहिँ एकदम डेन्जर है साथीहरू, यस्तो छ खोला यार। अब फेरि त्यो भित्ताबाट लानुपर्ने हुन्छ मैले, गोरेटो जस्तो छ हौ साथीहरू यो भित्ता, टेन्सन बनायो त हौ। अघि आउँदा त दुःख सुख आइयो, हेल्प गर्ने मान्छे थियो र अहिले त अब त मान्छे पनि छैन, त्यहाँबाट चाहिँ पार गर्नु सकिने रहेछ। ल साथीहरू, दामी ठाउँ, सबै धान खेती हुँदो रहेछ, देख्न सक्नुहुन्छ धानै धान लगाएको छ। मलुङ्गो खोला साथीहरू, यस्तोबाट आएको त्यो डाँडा हुँदै बाफ्रे यो डाँडा कटेर त्यो माथि देखेको डाँडा पुगेर फर्केको है साथीहरू, ऊ त पल्लो डाँडामा। ल साथीहरू, गन्तव्यमा पुगेर पनि फर्केको है। बाटो चाहिँ यस्तै हो, पहाडको धेरै नै गाह्रो रहेछ। एक ठाउँ चाहिँ मेरो खुट्टै कामेको थियो र बाफ्रे, गोरेटो जस्तोबाट झोर्लुङ्गे पुल पुग्नु पर्ने। हैट, बाटोहरू ओखली ओखली छ ओखलढुङ्गाको। बाफ्रे, त्यो डाँडा काटेर आएको यार, सानो हिँडिएछ त साथीहरू आज। ओखलढुङ्गा बजारबाट 7 बजी निस्केको, 7 8 9 10 11 बजी पुगेको, 4 घन्टा लाग्यो अरे त्यो ठाउँमा पुग्नुलाई। ए डेन्जरस। यो ठाउँमा आउनुलाई चाहिँ साथीहरू प्याकेज लिएर आउनुपर्ने रहेछ है। टक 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 रमाइलो चाहिँ रमाइलो छ एकदम ठाउँहरू। अब गाउँघरतिर जानु पर्यो भने त रमाइलो त रमाइलो पनि हुन्छ, गाह्रो पनि छ। ठाउँ हेरी हेरी छ है साथीहरू। अहिले चाहिँ ओह्रालो भएर होला अलिक छिटै नै आइपुग्यो, अघि चाहिँ निकै गाह्रो भएको थियो साथीहरू।
औलो ठाउँमा जानु पनि यस्तो गाह्रो हुन्छ है साथीहरू। अघि त उकालै उकालो भएर पनि टाइम लागेको, अहिले त ओह्रालै ओह्रालो झरिरहेको छ, त्यही भएर छिटै आयो जस्तो लाग्दैछ। धान खेतीहरू टन्नै लगाएको छ डाँडामा माथिसम्म। ओ यो गाउँको नाम चाहिँ ढडुवा रहेछ है साथीहरू, ढडुवा। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दैलो चलाइन्छ हजुर धेरै सुन्तलाको बगैँचा पनि रहेछ। आज चाहिँ लास्टै थकान भयो साथीहरू। यहाँ रोडमै गाडी त तान्नै मान्दैन हौ। यहाँ पनि पहिरो गएको रहेछ, पोल ढालेको छ, बाटो यस्तो छ यहाँ। बिहान आउँदा त पानी थियो यहाँनिर, अहिले त पानी यत्रो घाम लागेछ, पानी सुकेछ। पेटमा मुसा पनि कुदिरहेछ साथी हो। गएदेखि यसो चाउचाउ खाएर बसेको, धेरै खायो भने बाटो हिँड्दाखेरि निन्द्रा लाग्छ मलाई त, लास्टै टेन्सन हुन्छ। त्यही भएर म त बाटोमा खाँदिनँ त्यति, निन्द्रा पो लाग्छ, निन्द्रा। गाडी कुदाउँदा कुदाउँदै निन्द्रा लाग्छ यार मलाई त, के भएको। वेट, पहिरो धेरै ठाउँ गएको छ साथीहरू, पहिरो। अहिले यहाँ पनि पहिरो यस्तो डेन्जर गएको छ कि अहिले गाडी भाँचिएर मेरो यार, त्यहाँ मान्छे थिएर निकालिदियो नि हौ। बाटो यस्तो छ यहीँ हो साथीहरू, डेन्जर बाटो चाहिँ। ओए डेन्जर बाटो, डेन्जर तरिकाले पहिरो गएको रहेछ साथीहरू यो चाहिँ। ओ फेरि अड्कियो। आम्मामा गइयो यार, ओइ झन्डै लडियो त हौ। यस्तो बाटो यार, आम्मा। अघि यहाँ अड्केको म, अहिले त बाटो राम्रै बनाएको रहेछ त। ल उफ, डेन्जर तरिकाले पहिरो गएको रहेछ साथीहरू। अघि म उता जाँदाखेरि अल्झेको थिएँ त्यहाँनिर। अब चाहिँ हामी ओखलढुङ्गा आयौँ है त साथीहरू। ओफ, अब सिधै हामी केटिएम लाग्नेछौँ साथीहरू। अब कहाँ रात पर्छ त्यहीँ बास बस्नेछौँ। 3 4 5 6 7 8, 5 घन्टामा कहाँ पुगिन्छ हौ? न पुगिँदैन। मिसन हस्पिटल 3 किलोमिटर। ल है ओखलढुङ्गा साथीहरू, मेरो भिडियो वाच गरिदिनु होला युट्युबमा। तपाईँहरूको गाउँको भिडियो आज मैले बनाएर गएको छु। बाटो त सबै घुम्न सकिएन, कामले आएको कारणले गर्दाखेरि त्यति घुम्नु पाइएन। अब नेक्स्ट टाइम त्यो चाहिँ अब प्याकेज लिएर आएको बेलामा चाहिँ घुमाउँला साथीहरू। अहिले भने चाहिँ म चाहिँ काठमाडौँतिर लाग्दैछु साथीहरू। 10 बजी त पुग्छु कि भन्ने तरिकाले। अब त ओह्रालो ओह्रालै छ, छिटो पनि हुन्छ होला। आउँदाखेरि चाहिँ अलिक टाइम लाग्ने हो उकालो भएर। कराम कराम गएको तिर्खा लागेकोमा। हेलो नानीहरू, कता जानुभएको? स्कुलबाट आउनुभएको? मोलुङ गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल यहाँदेखि सीमा समाप्त भएछ है मोलुङ गाउँपालिकाको। अब यहाँदेखि चाहिँ नगरपालिका स्टार्ट, ओखलढुङ्गा नगरपालिका। घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। घाम पानीमा स्यालको बिहा हुन्छ भन्थे, हो कि के हो? स्याल त देखिया छैन, घाम चाहिँ देखिया छ माथि। अब चाहिँ फेरि उत्तिस घारीमा आइपुग्यो है साथीहरू। उत्तिस घारीमा हो, उत्तिस घारीमा सधैँ डुली हिँड्ने फुलहरूलाई, सधैँ घुमी हिँड्ने फुलहरूलाई कुन खुसी आज मौलो भई फैलियो मेरो उत्तिस घारीमा।
ओखलढुङ्गा बजार अघि देखिँदै गरेको ठाउँ यही हो। पानी त गतिलो पर्यो त हौ। अब भिज्दै जाऊँ भने ओखलढुङ्गाको जाडोले कक्राइहाल्छ, ओत त लाग्नै पर्ने हुन्छ गाइस, ओत नलागी त हुँदैन। ओहो, यो सानो नानी लड्ला जस्तो गर्दैछ त हौ। भाइ, नानी लड्ला जस्तो गर्दैछ त, अगाडि राखेर कुदाउनु न। उकालो हो, उकालो जाङको त्यो चिसो पानी हात पातले पिएको। यो सब उता जानेहरू रहेछ, मकलुङ जाने बाटो रहेछ। खोइ त गाडी बाटो छैन, उताबाट पनि पछाडि सर्नु नि त हौ यो बस त नि यार। यो बस कता घुस्रियो हौ, पछाडि सार्नु नि यो बसलाई यार। किन झगडा गर्नु भएको, बाटो त छोडिदिनु नि हौ। केटा गाडीको व्यवसाय गर्नेहरू आफू आफू झगडा गर्छ यार। उक्लिनु मान्दैन त हौ। के हो उक्लिनु मान्दैन त यार। यस्तो छ ओखलढुङ्गाको उकालो हो साथीहरू। ओए यस्तो उकालो, पानी परेको छ चिप्लिन्छ कि भन्ने डर। ए सानो उकालो छैन साथीहरू, यस्तो उकालो यार। तलबाट देखेको अघिको बिल्डिङ उतै हो साथीहरू, टुप्पीमा देखेको। अब बजारको नाम त मलाई पनि थाहा छैन साथीहरू, के बजार हो, ओखलढुङ्गै हो भन्दै।
अब एउटा एउटा स्टेट त हुन्छ। अब यो चाहिँ साथीहरू सायद सिडिओ जाने बाटो होला। नमस्ते ओखलढुङ्गा लेखेको छ त्यहाँ। नमस्ते ओखलढुङ्गा। बहिनीहरू बाबुहरू, बाटो चाहिँ पिचभन्दा ढलाइ गरेकै ठिक हुन्छ है। यहीँको मान्छेहरू त फिलिली कुदिहाल्छ साथीहरू, हामी चाहिँ अलिक जोगेर कुद्नुपर्ने हुन्छ। बाटो यस्तो छ, भसुर पनि यतिको छैन हौ, डेन्जर बाटो यार, मालपोत कार्यालय रहेछ, डेन्जर बाटो हो साथीहरू। कता यहाँ त फेरि पिचै रहेछ नि त हौ। हामी घरतिर लागेको हो? ए अघि भन्नु न त। 12 बजी पुगिन्छ नि होइन? नबसौँ, जानुपर्छ। पुलिसले जानु दिएसम्म जाने हो क्या। कति बज्यो अहिले? 3:30 भयो। अब त ओह्रालो ओह्रालो छ क्या, छिटै हुन्छ। अस्ति आउँदा पो अलिक ढिलो भएको थियो। साथीहरू हुन्छ, अब भ्लग बनाउनु मान्दैन, एक्लै बनाउँदै हिँड्ने हो यसरी। हो बाबु नानीहरू चढ्दैछ स्कुलेहरू, घरको सिँढी चढे बराबर हो। आमामामा स्कुल से स्कुल छ नि हो, पानी परिरहेको रहेछ साथीहरू, तर केही छैन। 12 बजी काठमाडौँ पुगिन्छ कि भन्ने मेरो मनसाय छ, यदि बाटोमा पुलिसहरूले जानु दियो भने। के बजार हो यो चाहिँ? खोइ कहाँ छ होटल सोटल छैन। उ त्यो पर रहेछ नि त, मोरङ्गी होटल। मिलन बजारको यो बफ सुकुटी, ए बफ सुकुटी अरे बफ मोमो।
के भन्छ? के दबाई लिँदैछु म, आउनु है भाइ भनेर गएको। ए अघि पुऱ्याइराखेको थियो र अनि फेरि लिनु बोलाएर गएको।